सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो भगवान, आफ्नो आमा खोज्न उहाँ आदरणीय दिदीहरू अहिले हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वर आइपुग्नु भएको छ। 22 वर्ष अगाडिदेखि सम्पर्कविहीन आमा, जसको आजका दिनसम्म अत्तो पत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभयो, तर कहीँ कतैबाट आज आमाको अत्तो पत्तो छैन। बुवालाई पनि उहाँहरूले 50 सालमा गुमाउनु हो, बुवा भगवानको प्यारो भइसक्नु हो, आमा हराउनु हो। आज बुवा आमा बिन जस्तो जीवन जिउनु परेको छ। माइती सुनसान भएको छ। आज एउटा छोरीका लागि माइती, आज छोरीका लागि आमा बुवा माइती भन्ने चिज त संसार हो जस्तो लाग्छ मलाई। आज त्यही संसार उहाँहरूको विगत यति वर्ष, यतिका वर्षदेखि आज अँध्यारो भएको छ। आज चाडबाडमा जाँदा पनि सुनसान लाग्छ होला पक्कै पनि। त्यसकारण अत्यन्तै पीडाका साथ आफूलाई जन्म दिने, जसले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माउनु हो, उही भगवान खोज्न आउनु भएको छ। भगवान पनि अहिले उमेरले 82-83 वर्षको पुग्नुभयो, सायद भगवानको प्यारो हुनु भएको छैन जस्तो लाग्छ। कतै कुनै आश्रममा अल्पत्र हुनुहुन्छ, कुनै मन्दिरमा बस्नुभएको छ, कहीँ गएर बस्नु भएको छ कि के गर्नुभयो? बुवाको निधनपछि पीडाले आफूलाई अलिक गाह्रो भएर एकान्त रोजेर कतै हिँड्नुभयो कि केही थाहा छैन। त्यसकारण आमाको खोजीमा हामीले एउटा प्रयत्न मात्रै गर्न खोजेका हौँ। प्रयास कति सफल होला नहोला आफ्नो ठाउँमा छ। यो तस्बिर आमाको मैले यहाँ सार्वजनिक गरेको छु। कुनै आश्रममा, कुनै मन्दिर, पाटी पौवा, कहीँ कुनै अवस्थामा हजुरहरूले भेट्नु भएमा, वृद्धाश्रममा भेट्नु भएमा, विभिन्न मन्दिरहरूका कतै देख्नु भएमा प्लिज खबर गरिदिनुहोस्। एउटा छोरीको यो चित्कार हो, छोरीको अनुरोध हो, आफूलाई जन्म दिने आमा खोज्नका लागि गरिएको प्रयत्न हो। यो प्रयत्नमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार। इन्दिरा भण्डारी अर्याल।
इन्दिरा भण्डारी।
हजुर।
आमाको नाम?
मदन कुमारी अर्याल। मदन
मदन कुमार।
मदन हो, मदन कुमारी अर्याल।
कुमारी अर्याल। हजुर। अर्याल।
मदन कुमारी अर्याल आमा जो अहिले उमेरले 82-83 वर्षको हुनुभयो, हराउनु भएको 22 वर्ष भयो।
हजुर।
कहाँबाट हराउनु भयो?
कमल गाउँपालिका 2, पहिला 3 थियो, अहिले 2 भएको छ, झापा।
झापा।
हजुर।
उहीँदेखि सम्पर्कविहीन हुनुभयो।
हजुर।
केही त्यस्तो भनेर हिँड्नु भएको थियो कि त्यस्तो बिरामी केही?
केही पनि भन्नु भएन। अलिकति अब बिरामी त अलिकति हुनुहुन्थ्यो, अब अलिकति यो दिमागको थियो आमाको। अनि अब भाउजू बुहारी माइली र काइँली थिए घरमा। मेरो त बच्चैमा यतै बिहे भएको, म 15 वर्षदेखि काठमाडौँ आएँ। काठमाडौँ यतै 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 बिहे भयो, यतै बसेँ। अनि भाइ बहिनी नि मेरै मैले गर्दा सबैजना यतै आएँ ल्याएँ। अनि यस्तै यस्तै छ सर, अब भेटिन्छ भने आश कति छ मलाई त आमा हुनुहुन्छ भन्ने छ। धेरै खोज्यौँ, धेरै गऱ्यौँ, कहीँ भेटिएन। अनि अहिले हजुरले चाहिँ धेरै धेरै पुरानो पुरानो भेटाएको देख्दाखेरि होइन मेरो आमा नि हुनुहुन्छ, आमाका दिदी दाजु सबै हुनुहुन्छ, मेरी आमा नि हुनुहुन्छ भन्ने छ। त्यही भएर हजुरलाई भेट्न धेरै प्रयास गर्दा गर्दा पनि।
मदन कुमारी अर्याल आमा, हजुरको बुवाको नाम?
हजुर।
पदमलाल अर्याल।
हजुर, पदमलाल अर्याल।
पदमलाल अर्याल।
हजुरको पहिल्यैदेखि बसाइ कमल गाउँपालिकै हो, झापामै हो?
हजुर
त्यही छ अहिले पनि घर छ।
जे होस्, आमा सम्पर्कविहीन हुँदाको घर पनि त्यहीँ छ।
छ, छँदैछ घर।
त्यही छ।
हजुरको दाजुभाइहरू
दाजुभाइहरू यहाँ छन् 3 भाइ, एउटा गर्छु आमा बाउ खोज्ने खालको चाहिँ बाहिर छ। कान्छो भाइ चाहिँ त्यति अलि सानै भएर हो क्या को नि, अब उसको त बिजनेस व्यापार पनि छ, ऊ हिँड्न खोज्दैन। अनि त्यो बाहिरको भाइले चाहिँ दिदी लु न त्यो सरलाई भेट्न जाऊ न तिमीहरू दिदी भनेर मलाई कराइरहन्छ। अनि मेरो चाहिँ जम्ल्या नाति भएको कारणले गर्दा म फुत्त हिँड्न पाउँदिनँ। अहिले पनि स्कुल पुर्याएर अनि निक्लेर बहिनीसँग आएकी।
केही भन्नुहुन्छ दिदी हजुरले आमालाई? हजुरको नाम?
मेरो माया अर्याल हो।
माया। के भन्नुहुन्छ आमालाई कतै हुनुहुन्छ भने?
अब कतै कतै हुनुहुन्छ भने आश्रमतिर अब हाम्रो कन्ट्याक्टमा आइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
भनेपछि माइती सुनसान छ।
भाउजूहरूको घर छैन गतिलो, भाउजूले बनाएका छैनन्, यहाँ भाइलेहरूले बनाएका छन्। अनि अब कि धरानै जानु पर्यो, धरानमा छन् ठुल दिदी ठुल दाजु।
अब आमा भए जस्तो त हुँदो रहेन रहेछ क्या,
आमा र बाउ एकदम पीडित, हामी त
बाबुआमा जस्तो चाहिँ नहुँदो।
बाउ पनि छैन आमा पनि छैन कोही छैन, त्यस्तो हुँदो रहेछ। अनि तपाईँ भएकोमा आउन कति खोजेको, हामी यहाँ आज यति नभेटेको हामी चितवन पनि आउने। उतै छ छोरी भरतपुरमा जागिरे छ माछा पुछ्रे ब्याङ्कमा।
ए भरतपुरमा हुनुहुन्छ।
हजुर। अनि त्यही भएर छोरीलाई, छोरी कहाँ हो अफिस बुझ्दै गर ल, अब यहाँ भेटिएन भने म आउँछु भनेर मैले कुरा गरेँ आज बिहान पनि। हुन्छ मम्मी भने, तपाईँ नि आउनुपर्ने मम्मी भने, अँ म नि आउँछु भने। अनि त्यसै यस्तै कुरा भयो। अनि हजुरलाई यति भेटियो ओऱ्यो भनेदेखि हजुरलाई म एकदम धेरै धेरै तपाईँलाई एकदम धेरै म जहाँ हुनुहुन्छ त्यहीँ भेट्न आउँछु।
म खोज्छु, नआत्तिनुहोस्।
अनि आश्रममा हुनुहुन्छ कि भन्ने लागेको छ है।
म पनि खोज्दैछु आश्रममा।
मलाई चाहिँ अब आमाको माइती चाहिँ सिस्ने संसारै हो।
आमाको माइती कहाँ थियो? आमाको माइती
संसारै
शनिश्चरे, उहीँ मोरङ
हजुर, झापा
कोइराला,
झापा शनिश्चरे,
कोइरालाकी छोरी मेरी आमा।
कोइराला।
कोइरालाकै छोरी मदन कुमारी कोइराला अर्याल।
अलि आमालाई अब
कोइराला।
आमाको पनि बुवा आमा त हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न अहिले पक्कै पनि।
मेरो आमाको त आमा मर्यादा सानो भरे
उहाँको दाजुभाइ
हुनुहुन्छ नि,
हुनुहुन्छ।
हुनुहुन्छ?
ठुलो मम्मी हुनुहुन्छ अनि मामा
मामाहरू
मामाको नाम यसो भनिदिनु भयो भने सजिलो हुन्थ्यो हामीलाई।
तुलसी तुलसी कोइराला,
हजुर, तुलसी कोइराला मामा,
प्रसाद, तुलसी प्रसाद कोइराला मामा
हुँदै हुनुहुन्छ।
त्यो उही शनिश्चरे नै हुनुहुन्छ।
हुनुहुन्छ।
खोज्ने त उहाँ।
एकदमै आज पीडादायक खबर सम्प्रेषण गरेको छु। आमाको खोजीका लागि एउटा छोरीहरूले गरिरहेको प्रयत्न साँच्चीकै आफूमा अनुकरणीय छ। मदन कुमारी कोइराला अर्याल आमा कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने आमासम्म यो खबर पुग्ला। वृद्ध अवस्थाको आमा, 83 वर्षको, 82-83 वर्षको आमालाई कति थाहा होला नहोला, तर थाहा पाएका मान्छेहरूले कतै तस्बिर देखेर होइन है उहाँ आमा त यहाँ बस्नुहुन्थ्यो, यहाँ हुनुहुन्छ भनेर भनिदिनु भयो भने सायद हजुरको एउटा सहयोगले आज एउटा परिवारमा खुसी फर्किन सक्छ। अथवा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि आमा त यहाँ बस्नुहुन्थ्यो, 7 वर्ष अगाडि यहाँ हुनुहुन्थ्यो, यहाँ बस्दा आमालाई यस्तो हुनसक्छ, दुर्घटना घट्यो होला, ज्यानै गुमाउनु भयो होला, जे भयो नि आमा त यहाँ बस्नुहुन्थ्यो, आमा त यस्तो हुनुभयो भनेर भनिदिए पनि त उहाँहरूलाई ए आमा यस्तो हुनुभएछ भन्ने कुरा थाहा हुन्छ। अहिले त न लास न सास, न लास छ न सास छ, बरु लासै भए 1 वर्ष गाह्रो होला, चित्त बुझ्थ्यो।
बुझ्छु।
ल र लास पनि नपाउँदा र सास पनि नपाउँदाको बिचको पीडा भयानक हुन्छ। सायद यही पीडाको चक्करमा हुनुहुन्छ होला भन्ने आशामा जीवन उहाँहरूले गुजार्दै हुनुहुन्छ। त्यसकारण आमाको खोजीका लागि मैले गर्नुपर्ने सबै गर्छु। हजुरलाई यो मेरो बाचा भयो।
हजुर,
म खोज्छु, म आश्रमहरू, देशैभरिका आश्रमहरूमा बुझ्छु, मन्दिरहरूमा बुझ्छु, इन्डिया आसाममा बस्ने नेपालीहरूसम्म पनि यो खबर पुग्छ, अन्यत्र पनि कता कता पुर्याउनु पर्ने म पुऱ्याएर हजुरहरूको आमा यदि भगवानको प्यारो हुनु भएको छैन, कतै हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने ल्याउँछु।
हुनुभएको छैन, हुनुभएको छैन मेरो आमा त कहिले
पक्कै पनि हुनुभएको छैन भने कामना गरौँ, तर थाहा छैन नि त, म पनि त्यही चाहन्छु। तर यदि हुनुभएको छैन, कतै आमा जीवित भएर बस्नु भएको छ भने म लिएर आउँछु। एकदमै हजुरहरूलाई यो विश्वास दिलाउन चाहेँ, नआत्तिनुहोस्। यतिन्जेल त कुर्नुभयो 22 वर्ष, अब मलाई 15-20 दिन 1 महिनाको समय दिनुहोस्, म खोज्छु है।
छैन। म भेटेँ त जतिमा भेटे नि हुन्थ्यो नि मेरो आमा जति।
भेट्नु चाहिँ हुन्थ्यो भनेको अब हामीले त्यो खोज्न त पहिला सिक्किम दार्जिलिङतिर पनि अब झापाबाट हराएको भएर त्यहाँसम्म पनि पुगेको।
पुलिस रिपोर्ट नै गरेको, पुलिसले त केही गर्दा रहेन रहेछन् होइन। अनि आफै खोज्यौँ, आश्रम आश्रम आफै खोज्यौँ, कति नाच्यौँ कति हिँड्यौँ, ए कहिले खानु कहिले पिउनु त्यस्तो भएर पनि। तर यो मिडिया सिडिया थिएन होला त्यो बेलामा।
हो, थिएन त्यतिखेर।
अहिले यस्तो राम्रो छ, हजुरले भेटाइदिनुहुन्छ भने आश ठुलो छ हजुरलाई।
म गर्छु। यो म हजुरलाई आशै देखाउँदिनँ, यो मेरो कुनै तपाईँहरूसँग शुल्क लिएर लौ गरिदिन्छु भन्ने पनि छैन।
हजुर छैन।
यो निःशुल्क सेवा हो, मैले आफ्नो तर्फबाट गर्नुपर्ने गर्छु। यति बोलेँ। यो म्यासेज संसारभरिका नेपालीहरूसम्म पुगोस्। कहीँ कतै कुनै अवस्थामा आमालाई कसैले देखेमा भेटेमा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056 537 333मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। योभन्दा ठुलो कर्म धर्म संसारमा अरू केही पनि हुँदैन। मन्दिरमा गएर पूजा गर्दैमा हामी धर्मात्मी बन्दैनौँ। धर्मात्मी बन्न मनदेखि कर्म गर्नुपर्छ। जुन मनदेखि गरिने कर्म यिनै हुन्। त्यसकारण यो मानवीय कर्ममा सबैलाई जुटिदिन आग्रह गर्छु र 22 वर्षदेखि हराएको खुसी फर्काउनु छ उहाँहरूको, यो खुसी फर्काउन पनि सबैले साथ दिनुहोला। नमस्कार।